यति बेर मैले 20वटा बाख्राको लागि यो घाँस अहिले झारिरहेको छु।
सम्पूर्णलाई हार्दिक नमस्कार। यति बेर म गाेलन्जाेर गाउँपालिका वार्ड नम्बर 5 स्थानीय सरकार मानिने वाडा कार्यालय सँगसँगै गाेलन्जाेर गाउँपालिका कार्यालय एक वाडा एक कृषि उत्पादन अन्तर्गत सिन्धुली जिल्लाको गाेलन्जाेर गाउँपालिका वार्ड नम्बर 5 बाख्राको खोर निर्माण र व्यावसायिक उन्नत जातको बाख्रा पालन सन्दर्भ त्रिपक्षीय लगानीमा प्रदेश सरकारबाट सञ्चालित सिन्धुली जिल्लामा क्रियाशील रहेको पशुसेवा कार्यालय सिन्धुली, गाेलन्जाेर गाउँपालिका कार्यालय सिन्धुली र देउराली तरकारी फलफुल कृषक समुहको त्रिपक्षीय लगानीमा गाेलन्जाेर गाउँपालिका वार्ड नम्बर 5 वाडाबाट सिफारिस भएको एक वाडा एक उत्पादन कृषि उत्पादनतर्फ व्यावसायिक बाख्रा पालन कार्यक्रम चाहिँ यति बेर धमाधम भइरहेको छ। उक्त बाख्रा पालन कार्यक्रमले किसानहरूलाई कसरी प्रवर्धन गर्दैछ भन्ने सन्दर्भमा एकैछिन यहाँहरूलाई म खोर निर्माणदेखि लिएर बाख्रा पालन सम्बन्धमा आजको भिडियो निर्माण गरेको छ। आउनुहोस् यतातर्फ लागौँ। पशुसेवा कार्यालय सिन्धुलीले निर्माण गरेको डिजाइन एस्टिमेट अनुसार किसानहरूले आफ्नो जमिन व्यवस्थापन, नापजाप, खाडल खण्डन र विभिन्न कार्यहरू सम्पन्न गरेका छन्। यसरी किसानहरू उत्साहित हुँदै सोलिङ पश्चात खाडल निर्माण भएको ठाउँमा खम्बा निर्माण गर्नको लागि 10 को र 8 को रडहरू कटिङ गरेका छन्। पिल्लरहरू निर्माण गर्नको लागि अहोरात्र खटेका किसानहरूले साँच्चीकै एक वाडा एक उत्पादन कार्यक्रम नमुना बनाउने लक्ष्यमा छन्। पशुसेवा कार्यालय सिन्धुलीले बनाएको डिजाइन एस्टिमेट अनुसार लम्बाइमा 5 मिटर छ भने चौडाइमा 3 मिटर रहेको यस आधुनिक खोर साँच्चीकै किसानहरूले व्यवस्थित तरिकाले निर्माण गर्ने चरणमा छन्। एक वाडा एक उत्पादन कार्यक्रम अन्तर्गत गाेलन्जाेर गाउँपालिका वार्ड नम्बर 5 निवासी गोरखबहादुर सार्की भन्नुहुन्छ, यस कार्यक्रम मार्फत 50वटासम्म बाख्रा पाल्न सकिने यो खोर निर्माण अत्यन्तै आधुनिक खालको छ। यसलाई दरिलो बनाउनु पर्नेमा किसानको आफ्नै हात हुन्छ भन्नुहुन्छ। आदरणीय दर्शकवृन्द, यसरी निर्माण गरिएको खोर कसरी सम्पन्न गर्न सकिन्छ त भन्ने सन्दर्भमा किसानहरूसँग हामी एक भलाकुसारी गरिरहेका छौँ। यतिबेर देउराली तरकारी फलफुल कृषक समूहका सचिव कीर्तन वर्मा यसो गर्दै हुनुहुन्छ। यस एक वाडा एक कृषि उत्पादन अन्तर्गत बाख्राको खोर निर्माण गर्ने कार्यमा यहाँ रहेका किसानहरूले दुईवटा डिजाइन एस्टिमेट अनुसारको खोर निर्माण गर्न पाउने थिए। एउटा काठै काठले निर्माण गरेको खोर थियो भने अर्को फलामे स्क्वायर पाइपबाट पनि निर्माण गर्न सकिने खोरको बारेमा यहाँहरूलाई हामी यो दृश्य देखाइरहेका छौँ। यसरी नमुना खोर निर्माणको लागि किसानहरूले फलामे स्क्वायर पाइपबाट खोर निर्माण धमाधम गरिरहेका छन्। आदरणीय दर्शकवृन्द, यसरी निर्माण गरेको खोरको डिजाइन कस्तो हुनेछ त किसानहरूसँग हामी केही समयमा छलफल गर्नेछौँ, यहाँहरूले हेर्न सक्नुहुनेछ। किसान दाजुभाइ तथा दिदीबहिनीहरू, यसरी जिल्ला पशुसेवा कार्यालयको प्राविधिकले दिएको सल्लाह अनुसार यसमा राखिएको फलामको स्क्वायर पाइप 40 एमएमको र 50 एमएमको जडान गरिएको छ भने यसको मोटाइ 2.5 एमएमको रहेको छ। उक्त आधुनिक खोर निर्माण गर्नको लागि लामो समयसम्म पानीबाट टिकाउ गर्नको लागि प्राविधिक दृष्टिकोणले 40.1 एमएमको जस्ता राखिएको छ भने जस्ताको कलर निलो रङको राखिएको छ। निलो कलरको जस्ताले आधुनिक खोर निर्माणमा अत्यन्तै सौन्दर्यता दिएको छ भने यो लामो समयसम्म पानीसँग टिक्न सक्ने भएको हुनाले यो खोर निर्माणको लागि यो जस्ता अत्यन्तै उपयोगी ठानिन्छ। किसानहरूले आधुनिक खोर निर्माण गर्नको लागि विभिन्न कृषकहरूसँगको छलफल र एक आपसमा कोर्डिनेसन गर्दै मिस्त्रीहरूसँग अन्तर्क्रिया गरेर खोर निर्माण कार्य यसरी गरिरहेका छन्। प्राविधिक दृष्टिकोणले किसानहरूले निर्माण गरिएको आधुनिक बाख्राको खोर काठै काठले बनेको र काठ र फलाम मिसाएर बनाएको खोरहरूमा विभिन्न तरिकाले जडान गरिएको छ। खोरको तल 4x4 को बिमले चारैतिर कसिएको छ भने त्यस बिममाथि राखिएको काठको पटा 1.5 ले राखिएको छ भने भुइँबाट पटासम्मको उचाइ भनेको 4 फिटको रहेको छ भने खोरको माथिपट्टि उठाइएर ठडाइएको फलेक 1.1 इन्चीको छ। उक्त फलेक र छानाको दूरीमा रहेको 1.5 फिट फलामले घेरिएको छ। यसरी निर्माण गरिएको खोर अनुगमनको लागि यतिबेर त्रिपक्षीय ढङ्गले किसानहरूको घर घरमा किसानहरूको खोरहरू निर्माण भएको ठाउँमा आइसक्नु भएको छ। यसरी निर्मित भएको खोरको बारेमा के भन्नुहुन्छ त प्राविधिक?
हामी गाेलन्जाेर गाउँपालिका वार्ड नम्बर 5 मा छौँ। 5मा एक वाडा एक उत्पादन अन्तर्गत व्यावसायिक बाख्रा पालन कार्यक्रमको खोर अनुगमन जिल्ला पशुसेवा कार्यालय सिन्धुली, गाेलन्जाेर गाउँपालिका कृषि शाखा सँगसँगै यस गाेलन्जाेर गाउँपालिका वार्ड नम्बर 5 का कृषि प्राविधिक लगायत देउराली तरकारी फलफुल कृषक समुहका अध्यक्ष सचिव लगायतका सम्पूर्ण व्यक्तित्वहरू अहिले खोर निर्माण भएको स्थलमा अनुगमन भइरहेको छ। यहाँहरूले हेर्न सक्नुहुनेछ। यो क्रम आज र भोलि जारी रहनेछ। किसानहरूले छिटोभन्दा छिटो भुक्तानी पाउने कुरामा आशावादी छन्। तपाईँहरूले चेक दिनुभयो भने त यो जस्तो गजब त केही पनि हुँदैन।
सुमन थापा मगर तपाईँको नाममा छ हैन?
ल मैले
राम्रो हुँदो रहेछ है, अलिकति बढाएर बनाएको
उहाँको खासमा चाहिँ अब बसोबास चाहिँ पालन पोषण चाहिँ यता गर्ने भन्न थाल्नु। बाख्राको खोर हेर्ने क्रम जारी छ। ल अब हामी आइसकेका छौँ बाख्रा खोर नजिकै पुरै गाउँमा टक्क लाएर।
ल फोटो सोटो लिऊ।
मैले फोन गरेको थिएँ।
ए त्यो खै
आज बाख्रा खोर अनुगमन भइरहेछ। बाख्रा खोरको अनुगमन हाम्रो समूहको सचिवज्यूकोबाट सुरु भयो। अहिले बोर्ड पनि टाँसिसकिएछ त ट्याक्कसँगले।
यसरी किसानहरूले निर्माण गरेको आधुनिक खोरको अनुगमन पश्चात किसानहरूलाई समूह तथा गाेलन्जाेर गाउँपालिकाले सिफारिस गरिसकेपछि सिन्धुली जिल्लामा पशु सेवा सम्बन्धी क्रियाशील रहेर काम गरिरहेको पशुसेवा कार्यालय सिन्धुलीले किसानहरूलाई भुक्तानी दिने क्रम जारी रहने कुरा उहाँले भन्नुभएको छ। यसरी निर्माण गरिएको खोरबाट आधुनिक तरिकाले बाख्रा पालन गर्नको निमित्त किसानहरू अगाडि बढिरहेका छन्।
यो फोस्रो घाँस चाहिँ खसीको लागि, बाख्राको लागि र दुनो गाई अथवा भैँसीको लागि अत्यन्तै पौष्टिक घाँसभित्र पर्छ यो। यसलाई डाले घाँस पनि भनिन्छ र यसले क्याल्सियम सँगसँगै यसमा चाहिँ भिटामिन बी जस्तो मात्रामा पाइन्छ। हेर्नुहोस्, एकदम अप्ठ्यारो हुन्छ। कृषि पेसा भनेको यस्तो जटिल हुन्छ। हेर्नुहोस् है, यसरी एक काट्नुपर्ने हुन्छ। यसरी
यसरी त्रिपक्षीय सम्झौतामा निर्माण गरिएको आधुनिक खोरमा किसानहरूले 50 भन्दा माथि बाख्राहरू सजिलैसँग पाल्न सक्छन्। खोर निर्माणपछि किसानहरू खुसी हुँदै आफ्नो खोरमा बाख्रा, खसी र सानसाना पाठापाठीहरूलाई व्यवस्थित गर्दै आधुनिक खोरमा उन्नत जातका बाख्रालाई व्यावसायिक रूपमा प्रवर्धन गर्नेतर्फ किसान उन्मुख भइसकेका छन्। पशुसेवा कार्यालय सिन्धुली, गाेलन्जाेर गाउँपालिका कार्यालय सिन्धुली र देउराली तरकारी फलफुल कृषक समूह र वडा कार्यालयको संयुक्त साझेदारीमा सञ्चालन फर्म अत्यन्तै व्यवस्थित र सुदृढीकरण गरेर अगाडि बढिरहेको छ। यो सन्दर्भमा यस्तै यस्तै भिडियो यहाँहरूको बिचमा म लिएर फेरि पनि आउनेछु। यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा सुझाव सल्लाहसहित सम्पूर्णले कमेन्ट, लाइक र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। नमस्ते, धन्यवाद।